तपाईँले के बोल्नु भएको थियो अघि? एउटा कुरा मेरो कुरा सुन्नुहोस्, पहिला सुन्नुहोस् ध्यान दिएर।
होइन, प्रभावित यस्तो भन्दैछु ल।
ठिकै छ, तपाईँले आफ्नो कुरा पोजिटिभली भन्नुहोस् न। तपाईँहरू
होइन, म जनतालाई भन्दैछु।
ठिक छ, उहाँलाई एकछिन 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 तपाईँ चुप लाग्नु न, उहाँलाई बोल्नु दिनु न। अब तपाईँ बोल्नु दिनु देव सरलाई, तपाईँ देव सरलाई बोल्नु दिनु न। म जिल्ला सुरक्षा समितिको टिम जुन मेरो दायित्व हो त्यो लिएर आउँदा तपाईँलाई आपत्ति हुने
छैन, आपत्ति गरे
यहाँ कार्यक्रम गर्ने भनेर हलमा मात्र सीमित भएर कार्यक्रम हुँदैन कि तपाईँको जनतामा प्रत्यक्ष पुग्नु पर्यो। तपाईँको चाहिँ अहिलेसम्म यहाँनिर तपाईँको झासर हुनुहुन्छ तपाईँको देउसा, उहाँले जिल्ला वनमा कतिवटा जनचेतना कार्यक्रम गर्नुभयो, कतिवटा काम योभन्दा अगाडि हात्तीमा मैले यसो क्वेसन उहाँलाई गरेको थिएँ,
तपाईँ न रिपोर्टिङ गर्ने मलाई, न तपाईँले काम गरेको देखिने, न कार्यालय प्रमुख मिटिङमा आएर रिपोर्टिङ गर्ने। अनि
कतिवटा जनचेतना कार्यक्रम गर्नुभयो जिल्ला वनको तपाईँको एरियामा, वन एरियामा एउटा कार्यक्रम गरेको प्रमाण देखाइदिनुहोस्, म अहिले आजमा दिन्छु।
तपाईँहरू यही हो प्रस्तुति, तपाईँहरूले देखाउनु अहिले बोलेर त ठुल्ठुलो कुरो गर्नुभयो, खै तपाईँको कम्प्युटरमा देखिएको सबै नागरिकलाई हामीले यो यो गरेको भनेको कुरा बताइदिएको भए उहाँहरूबाट क्वेसन आउँथ्यो। तपाईँलाई मौका दिएको होइन मार्केटिङ गर्नलाई। एउटा कुरा के थाहा पाइराख्नुहोस् भने म प्रमुख जिल्ला अधिकारी भएर आएको 9 महिना भयो। तपाईँले वन्यजन्तु क्षेत्रमा यो राष्ट्रिय निकुञ्जमा भएका गतिविधिको बारेमा प्रमुख जिल्ला अधिकारीलाई कुनै पनि कुरा रिपोर्टिङ गर्नु हुँदैन, भएको छैन। कार्यालय प्रमुखको मिटिङमा पनि तपाईँ आएर रिपोर्टिङ गर्नुहुन्न र मलाई रिपोर्टिङ गर्ने भनेको यहाँको जनप्रतिनिधिहरूले हो, वडा अध्यक्षले हो। त्यो थाहा पाइसकेपछि म प्रमुख जिल्ला अधिकारी जिल्ला सुरक्षाको टिम लिएर यहाँ आउनु गल्ती के भयो? यो कुरामा तपाईँसँग कुरा गर्छु, तपाईँसँग रिपोर्ट माग्छु, हरेक कुरा प्रमुख जिल्ला अधिकारीको हैसियतले यो कुरामा केन्द्रीय राष्ट्रिय निकुञ्जमा पनि पठाउँछु। तपाईँले जुन कुरा आपत्ति जनाउनु भयो चाहिँ यो भनेको जनताको गुनासो आइसकेपछि तपाईँ न रिपोर्टिङ गर्ने मलाई, न तपाईँले काम गरेको देखिने, न कार्यालय प्रमुख मिटिङमा आएर रिपोर्टिङ गर्ने।
होइन, आपत्ति होइन, गरिरहेको छौँ सर।
अनि इस्यु आइसकेपछि म जिल्ला सुरक्षा समितिको टिम जुन मेरो दायित्व हो त्यो लिएर आउँदा तपाईँलाई आपत्ति हुने?
छैन, आपत्ति गरे होइन, छैन सर।
तपाईँले के बोल्नु भएको थियो अघि?
हामीले काम गरेर
एउटा कुरा मेरो कुरा सुन्नुहोस्, पहिला सुन्नुहोस् ध्यान दिएर। दोस्रो कुरो, आज बिहानै दुईटै डिएफओलाई र वार्डेनलाई मैले के भने, तपाईँहरूले हालसम्म के काम गर्नुभयो, सबैजना आउनुहुन्छ, मार्केटिङ गर्नुहोस् भनेको हो नि। तपाईँहरू यही हो प्रस्तुति, तपाईँहरूले देखाउनु अहिले बोलेर त ठुल्ठुलो कुरो गर्नुभयो, खै तपाईँको कम्प्युटरमा देखिएको सबै नागरिकलाई हामीले यो यो गरेको भनेको कुरा बताइदिएको भए उहाँहरूबाट क्वेसन आउँथ्यो। तपाईँलाई मौका दिएको होइन मार्केटिङ गर्नलाई, न तपाईँले आफूले गरेको कुरा मार्केटिङ गर्ने।
होइन, हामीले
दुवैजनाले तपाईँलाई मैले आज 6-7 घन्टा अगाडि रिपोर्टिङ गर्नलाई मिटिङ बस्दैछ भनेको होइन। यत्रो ठुलो हो, मान्छे मरेको कुरा हो नि यो त। तपाईँले कुरा गर्नुहुन्छ, तपाईँ वनभित्र हुनुहुन्छ, वनमा काम गर्नुभएको छ, तपाईँलाई सामान्य लाग्ला यो विषय, तर मान्छेको मृत्यु भएको छ यार। त्यो व्यक्ति यस्तो मान्छे मर्यो जसको नजिकको आफन्त कोही पनि थिएन, उसको नजिकको आफन्त ठुलो फ्यामिलीको मान्छे मरेको भए तपाईँले थाङ्न ठेक्न सक्नुहुन्थ्यो यो विषयमा। त्यही भएर यो विषय चित्तै बुझेन क्या विषय त। तपाईँले जुन कुरा उठाउनु भएको छ नि, न तपाईँले मार्केटिङ गर्ने, तपाईँले गरेको कुरा प्रेजेन्टेसन गर्न सक्ने, तपाईँलाई पूर्व दुवैजनालाई म सिडिओ स्वयंले फोन गरेर मैले तपाईँहरूलाई जानकारी गराएको होइन बिहानै। ल त्यहाँ साह्रै गाह्रो भयो जनतालाई, बाघले आतङ्क सिर्जना गर्यो, तपाईँहरूले के के काम गर्नु भएको छ त्यहाँ प्रेजेन्टेसन गर्नुहोस् है, 10वटा 5वटा मात्रै भयो भने स्लाइड बनाउनुहोस् है भनेको हो त मैले। अब उहाँहरूलाई भन्ने बाटै छैन त यार। तपाईँले आफ्नो कुरा त भन्न सक्नु पऱ्यो नि।
अब मैले राइज गरेँ अब सरले भनेको
यस्तो फोरममा मौका दिन, फोरम मौका दिँदा नबोल्ने, अनि वार्डेनलाई के भन्ने नहुने। उहाँले त भन्नुभयो त सबै छ्याङ्गै भन्नुभयो त तपाईँहरूको कुरा त। त्यही भएर यो कुरो म लास्टमा बोल्नेवाला थिएँ, यसमा एकदम पूर्ण रूपमा आपत्ति छ। तपाईँले समन्वय गर्नु भएको छैन। अब आइन्दा समन्वय गर्नुहोस्, काम तपाईँले गर्ने हो, तपाईँको क्षेत्रभित्र वनको क्षेत्रभित्र वनको हिसाबले गर्ने हो। हामीसँग जिल्ला सुरक्षा समितिसँग समन्वय गर्नुहोस् न, हामीलाई जानकारी दिनुहोस् न। हामी जतिखेर 24 घन्टा आउन तयार छौँ, इन्फर्मेसनै दिनुहुन्न तपाईँहरूले हामीलाई के भएको भन्ने कुरा जनताबाट जनप्रतिनिधिबाट मात्रै आउँछ, अनि हामी आउनु परेन त।
हो, यहाँ चाहिँ होला कि यहीँ आएर चक्रीमा गरिदिन भने त्यहीँ आएर गरिदिन भन्ने चाहिँ होइन, हामीले जिल्लाभरि गरेर गरेका छौँ। उहाँले हेर्नुहुन्छ भने प्रमाण छ है, सिरो साहब यहीँ हुनुहुन्छ, अहिले पनि गएर हेर्न पाइन्छ। सबै डकुमेन्ट चाहिँ हामीले राखेका छौँ, सबैको ठाउँ ठाउँमा गरेर। मैले यस्तो हो होइन, प्रभावित यस्तो भन्दैछु ल।
प्रभावित क्षेत्रमा हुनु पर्यो नि, अम्लीगञ्ज
ठिकै छ, तपाईँले आफ्नो कुरा पोजिटिभली भन्नुहोस् न। तपाईँहरू
होइन, हामीले
प्रभावित क्षेत्र
जनतालाई सूचित गर्ने कि टाउको टाउकोलाई बोलाएर राख्ने?
होइन, म जनतालाई भन्दैछु
होइन, तपाईँलाई
ठिक छ, उहाँलाई एकछिन तपाईँ चुप लाग्नु न, उहाँलाई बोल्नु दिनु न।
म भन्दै होला क्या त,
अब तपाईँ बोल्नु दिनुहोस् देव साहबलाई,
होइन तपाईँलाई
दोहोरो ऊ भइरहेको छ, कन्फ्लिक्ट भइरहेको छ।
तपाईँ देव साहबलाई बोल्नु दिनु न, उहाँको कुरो राख्नु दिनुहोस्।
होइन, मैले त्यही भन्दैछु होइन, गोष्ठीको लागि होइन, मैले भन्दैछु सबै ठाउँमा हामीले प्रभावित क्षेत्र हामीसँग धेरै छ, सबै ठाउँमा हामीले गर्न सकेका छैनौँ, त्यो चाहिँ हामी स्वीकार्छौँ। त्यसमा चाहिँ मेरो गल्ती चाहिँ भनेको सबै ठाउँमा हामीले गर्न सकेका छैनौँ, तर त्यो भएकै छैन भन्ने खालको चाहिँ होइन, त्यो चाहिँ बुझिनु पऱ्यो। किन भन्दा हामीले रतनपुरीमा गएको छौँ, रतनपुरीमा हामी कहाँ बाघको धेरै जसो घटना गयो पहिलादेखिको गएको रतनपुरीमा छ, रतनपुरीमा भएको छ।
उहाँले गस्ती के हुन्छ रेगुलर हुन्छ भन्छ। आज भर्खरको खर्सामी आउनुहुन्छ, आज भर्खरको घटना हो, उहाँले रेन्ज साहबसँग बुझ्न सक्नुहुन्छ। आज हामी क्यामेरा के अरे राख्न जाँदा तपाईँको बिहान तपाईँको हामी जाँदा तपाईँको त्यो जति त्यो चाहिँ सिनो थियो त्यो आधी सिनो छैन, खाइसकेको छ। फेरि हामी गएर आयो खाइसकेको छ। तपाईँको आज जानको निम्ति हाम्रो अध्यक्ष यहाँ हुनुहुन्छ, त्यसपछि गएर जेडिएसएलको के अरे सर हुनुहुन्छ, हाम्रो सही वरिष्ठ सही साहब हुनुहुन्छ, अनि हाम्रो निकुञ्ज रेन्ज साहब हुनुहुन्छ। हामी त्यहाँनिर रेन्ज गर्न गाडी पनि पठायौँ यसलाई, अम्लेगन्जको हाम्रो पोस्टमा आर्मी पोस्टमा गाडी पठायौँ। तपाईँको आर्मी पोस्टबाट गस्ती त्यहाँ गइसकेको छ भनेको हामी त्यहाँबाट गाडी कुदाएर हामी आयौँ। दुईजना प्रहरी एउटा थिनर बन्दुकको भरमा त्यो पर्खिन्छ पर्खिँदैन पुलिसमा भने पनि मैले अध्यक्ष उहाँ सही ए भाइ साहब तपाईँ त पर्खिन्छ भन्नुभयो, पर्खिन्छ कि पर्खिँदैन भनेर पनि हामी चाहिँ गएर गयौँ। अब गस्ती कुन गस्ती हो सर? आज त्यो अवस्थामा गस्ती भएन। मैले झुटो बोलेछ भने उहाँ कर्मचारी रेन्जरलाई सोध्नु होला, उहाँको को छ सरोज साहबको, उहाँले आफ्नो व्यक्तिलाई सोध्नु होला त्यहाँनिर। अर्को कुरो त्यहाँ गइसकेपछि उहाँले अब हामी त गयौँ, अब हामीलाई त समस्या छ, गयौँ, उहाँले के भन्नु बाघको गन्ध आयो भन्नुभयो। अब के भने अगाडि पनि कि पछाडि पनि अब हामी दुई चार कदम ब्याक पनि भयौँ। त्यसपछि फेरि हाम्रो चाहिँ असाब चाहिँ एकदम ए यसलाई म पड्काउँछु भनेर घाटगुटु गरेर ल जाउँ आयो भने हामी भनेर चाहिँ एउटा जोस उहाँले चाहिँ एउटा चाहिँ दिनुभयो, त्यो आधारमा हामी गयौँ। गस्ती कहाँ भएर शिशु सर, गस्ती कहाँ भएको छ? यो तपाईँको चाहिँ के अरे यहाँ कार्यक्रम गर्ने भनेर हलमा मात्र सीमित भएर कार्यक्रम हुँदैन कि तपाईँको जनतामा प्रत्यक्ष पुग्नु पऱ्यो। तपाईँको चाहिँ अहिलेसम्म यहाँनिर तपाईँको झासर हुनुहुन्छ, तपाईँको देउसा, उहाँले जिल्ला वनमा कतिवटा जनचेतना कार्यक्रम गर्नुभयो, कतिवटा काम योभन्दा अगाडि हात्तीमा मैले यसो क्वेसन उहाँलाई गरेको थिएँ, कतिवटा जनचेतना कार्यक्रम गर्नुभयो जिल्ला वनको तपाईँको एरियामा, सामुदायिक वन एरियामा एउटा कार्यक्रम गरेको प्रमाण देखाइदिनुहोस्, म अहिले आजमा दिन्छु। कोठामा बसेर तपाईँको चाहिँ सीमित व्यक्तिलाई बोलाएर कार्यक्रम गर्नुहुन्छ कि प्रत्यक्ष जनताको नजरमा गएर चाहिँ कार्यक्रम हुन्छ शिव साहब?
ठिक छ, बुझ्यो। अब देव साहब भन्नु।
होइन, अरू भन्छ, अरू भन्छ तपाईँको।
हजुर हजुर, ए ल।
अनि के अहिले के भन्छ, हामीले क्यामेरा ट्यापिङ गऱ्यौँ, क्यामेरा ट्यापिङ गरेर चाहिँ हामीसँग स्रोत छैन, हामीसँग त्यो किसिमको प्राइभेट टोली छैन। अब अहिले क्यामेरामा बाघ आयो भने चाहिँ टोली चितवनबाट आउँदासम्म त्यो बाघ कहाँ पुग्छ? कि हामी चाहिँ पूर्व तयारी गरेर बस्ने थियो त्यहाँनिर? जब यो घटना गरिसकेपछि पूर्व तयारी छ हामीले प्राइभेट टोली सहित हामी बस्ने कि तपाईँको चाहिँ अब क्यामेरामा के अरे बाघ देख्छ अनि त्यसपछि चितवनमा टोली बनाउँदा त्यो बाघ के अब क्यामेरा के अरे डाँट टोली आउँछ, मलाई डाँट गर्छ भन्ने कुरेर बस्छ। एक केस एक घटना घटेको 4 गतेपछि घटना घट्यो होइन। चारतिर त हाम्रो चाहिँ सामुदायिक वनलाई चाहिँ बढाउनु नबढाएर तपाईँको दिन प्रतिदिन प्रत्येक वर्ष चाहिँ तपाईँको साधारण सभामा चाहिँ चुनाव सामुदायिक वनको चाहिँ क्षेत्रफल घटाइन्छ। किन बढाइँदैन क्षेत्रफल? अनि मान्छेलाई चाहिँ चाहिने आवश्यकताको लागि चाहिँ क्षेत्रफल घटाउँ के अरे घटाउँ जाने, अनि जङ्गल जनावरको लागि चाहिँ क्षेत्रफल बढाउँदै गएको चाहिँ अहिलेको परिणाम यो हो कि सिओ साहब। अब यो कुरो कसले सुनिदिने, यस्तो कुरा टेक्निकल प्राविधिक कुरा कसले भनिदिने भन्ने कुरा हो कि। अनि।